गल्छी–रसुवागढी सडक योजनाको कार्यालय मार्फत विस्तार भइरहेको सडकको पहुँच मार्गभित्र अतिक्रमण गरेर बनेका संरचनाहरू बल प्रयोग गरेर हटाउन थालिएको छ। सडकका दायाँबायाँ 15-15 मिटर भित्र पर्ने घर टहरा सहितका भौतिक संरचना हटाउन आयोजना कार्यालयबाट दिएको सूचना अवधिमा अटेर गरेका संरचनामा शनिबारदेखि डोजर लगाएर हटाउन थालिएको हो। गल्छी त्रिशुली मैलुङ स्याफ्रुवेशी रसुवागढी सडक योजना कार्यालयका प्रमुख कृष्णराज ओझाको अनुसार सडक पहुँचभित्रका संरचनाको नियम अनुसार क्षतिपूर्ति रकम लिएर हटाउन सहमति जनाए पनि अटेर गरेका संरचनालाई बल प्रयोग गरेर भत्काउन थालिएको हो। ती संरचनाको संख्या व्यक्तिगत ८६ घरटहरा सहित एक दर्जन सरकारी तथा संघ संस्थाको संरचना रहेका छन्। घरटहरा हटाउन आयोजना कार्यालयको आग्रहमा विदुर नगरपालिकाको दुई थान डोजर र प्रशासन मार्फत आवश्यक सुरक्षा उपलब्ध गराइएको छ। शनिबारदेखि जिल्लाको मुख्य बजार क्षेत्रमा पर्ने ढुङ्गे, विदुर, बट्टारका अतिक्रमित संरचनाहरू भत्काउन थालिएको हो। ३ दिनभित्र नुवाकोट जिल्लाभित्रका संरचना भत्काइसक्ने लक्ष्य लिएको योजना प्रमुख ओझाको भनाइ छ। सडक पहुँच क्षेत्रका संरचना खाली नहुँदा अन्तर्राष्ट्रिय राजमार्गको रूपमा विस्तार भइरहेको सडकको रोकिएको निर्माण कार्य सुरु गर्न सहज हुनेछ, उहाँले भन्नुभयो। केही दिनभित्रै साइट क्लियर गरेर निर्माण व्यवसायीलाई काम थाल्न निर्देशन दिनेछौँ। धादिङको गल्छीबाट नुवाकोटको विदुर हुँदै चीनसँगको नाका रसुवागढी पुग्ने यस सडकलाई राष्ट्रिय प्राथमिकता प्राप्त सहित राष्ट्रिय गौरवको आयोजनाको रूपमा विस्तार थालिएको छ। तर नुवाकोटको बजार क्षेत्रका अतिक्रमित संरचना हटाउन भएको ढिलाइका कारण योजनाको काम सुरु गरेको १० वर्षसम्म अधुरै रहेको छ। बजार क्षेत्रमा बल्ल काम सुरु गर्न थालिएको हो। विसम २०७२मा मन्त्री परिषदले चीन, नेपाल र भारत त्रिदेशीय राजमार्गको सबैभन्दा छोटो दूरीको अन्तर्राष्ट्रिय राजमार्गको रूपमा निर्माण गर्ने निर्णयसहित काम थालिएको थियो।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।